मन्दा कुइकेल। म चाहिँ भर्खरै ब्याचलर्स इन साइकोलोजी सकेर यतिकै बसिरहेको थिएँ। यहाँ मिराज इन्स्टिट्युटबाट चाहिँ हाम्रो बारिस्टा ट्रेनिङको लागि क्लासेसहरू खुलेको थियो, त्यसैले मैले यहाँ लिएँ।
सतीश लामा। म पनि यहाँनिर मिराज इन्स्टिट्युटमा चाहिँ अब आफ्नो स्किल डेभलपमेन्टको लागि चाहिँ कफी ट्रेनिङमा चाहिँ आएको छु, होइन।
Hi, my name is Sandesh Rawal अनि म चाहिँ बिएचएमको स्टुडेन्ट हो। मैले बिएचएम कम्प्लिट गरेको 2024मा। अनि since I am a coffee person, अनि अहिले चाहिँ म मिराज इन्स्टिट्युटबाट बारिस्टा ट्रेनिङ नै लिइरहेको छु। अनि this is been important for me, किनकि मेरो फ्युचरिस्टिकली हेर्दा नि मलाई यो इम्पोर्टेन्ट छ जस्तो लाग्छ र I think everyone should learn how to make a good coffee.
पढाइ सकिसकेपछि चाहिँ के गर्ने भन्ने कुराले पनि अलिकति टेन्सन हुनसक्छ हामी युथहरूलाई। आफ्नो हातमा स्किल भयो भने चाहिँ अरूको अन्डर काम पनि गर्नु पर्दैन होला, आफैले नै के गर्न सकिन्छ होला। स्किल हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ, आफ्नो लागि पनि, आफ्नो देशको लागि पनि।
मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ तपाईँको अब यो हाम्रो अहिले देशमा चाहिँ मेन समस्या भनेको चाहिँ अनइम्प्लोइमेन्ट ड्यु टु अब ल्याक अफ स्किल्स, होइन। अनि त्यसपछि त्यही कारणले गर्दाखेरि पनि केही कुराहरू चाहिँ सिकिराख्यो भने, होइन, पछि गएर चाहिँ काम लाग्छ भन्ने चाहिँ मलाई लाग्छ है।
मलाई चाहिँ के लाग्छ भन्दा नेपाल पोलिटिकली अनस्टेबल कन्ट्री हो नि त। सो टाइम एन्ड अगेन त्यो पोलिटिकल स्टेबिलिटी नभइन्जेलसम्म पिपुल र पिपुल भन्दा नि youth specially try to go abroad क्या। सो लाइक फ्युचरिस्टिकली उनीहरूलाई सेक्योर होस् भन्ने कुरामा चाहिँ।
सिकिराख्दाखेरि हाम्रो हातमा सर्टिफिकेट त आउँछ, तर त्यो सर्टिफिकेट एउटा पेपर मात्रै हो। सो आफ्नो हातमै स्किल केही भयो भने चाहिँ हामीले आफूले आफूलाई नै प्रेजेन्ट गर्न सकिन्छ र पैसा पनि कमिन्छ, आफ्नो लागि पनि एडभान्टेज त धेरै नै हुन्छ। सो यो कफी बारिस्टा क्लास सिकिराख्दाखेरि चाहिँ कफी बनाउने मात्रै नभएर आफूले आफूलाई कसरी प्रेजेन्ट गर्ने र कम्युनिकेसन स्किल्सहरू कसरी बिल्ड गर्ने भन्ने कुरा पनि सिकिन्छ। सो त्यसले गर्दा चाहिँ तपाईँ जहाँ गएर पनि आफूले आफूलाई प्रेजेन्ट गर्न सक्नुभयो। सो आफ्नो स्किल पनि डेभलप भयो र आफ्नो लागि आफ्नो ग्रोथ पनि फस्टर भयो।
सो अब लाइक हुन्छ नि, ब्याचलर कम्प्लिट गर्दैमा like you have a degree भन्ने बित्तिकै लाइक तपाईँले जब पाउनुहुन्छ भन्ने फिक्स छैन, किनकि like you just have a degree, like but you don't have any skills नि त। सो अब in order to like enhance your skills तपाईँले अब केही ट्रेनिङ लिन सक्नुहुन्छ, or maybe like you need to do a job, so like त्यहाँको जब कल्चर थाहा हुनसक्छ, जुनले गर्दा चाहिँ तपाईँको स्किल नै डेभलप हुन्छ क्या। डिग्रीले मात्रै तपाईँको जब सेक्योर हुन्छ भन्ने होइन क्या। Like you need to have a good skills in the particular field, so like you will have a secure job क्या।